ल अब हाम्रो चाहिँ प्राउन पाक्दैछ, सबै एकैचोटि नगरौँ न। इन्तजारको घडी सकिएको छ। अब काँचो पाएको यस्तै हो, हेर्दाखेरि त पाकेकै जस्तो देखिएको छ। आधी घन्टा भयो, आधी घन्टा के बेसी भयो क्या, त्यहाँ क्याच क्याच भयो हिलोले। अब हामी चाहिँ यता सिफ्ट हुन लाग्छौँ आज। ल इन्जोय इन्जोय। ल पौडी खेल्न आयो बड्डी छिटो। ल गाइस म ऊ त्यो ढुङ्गामा गएँ खँगाल्न। गर्मी धेरै परेछ, पौडी खेल्न जाऊँ। यति हो गाइस यहाँ, यी हेर्नुहोस् है, ए तर होइन नि, यति छ। एक हातले खेल्दैछु है गाइस। बिहान खाएको खानाभरि अब पच्चा, अब आगोको ध्वनि देखिसक्नु भएको छ। ए आमा कहाँ पकायो मलाई। ल गाइस नेपाली स्टाइलमा अब आफ्नो काँटो काँटो यस्तो छ।
कराइको सोधेलाई उता धपाउ न।
त्यो कुखुरालाई भालेलाई उता धपाउ,
यहीँ आएको हेर न।
उता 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 जा, उता जा क्या, पछि आउँछ पालो। यसलाई उता लखट है भन्ने। ए यस्तो त गाइस तरिका।
डाँडा जाने अब अत्तो पत्तो छ।
So hello guys, welcome back again.
के गर्नु टिप्न?
अनि हामी चाहिँ अब खानपिनको तयारी गर्दैछौँ।
हो जाने भनेको त हो नि। अहिलेसम्म म त हात त पुऱ्याइसकेँ अब उ गरेर फेरि यता माथि जाने भनेको।
त्यही हो, आजको भ्लग अलिकति हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ। अनि कुखुरा मासु सबै बङ्गुर के सबै गरेर हामी मिलाएर आज खानेछौँ। दुई छाक हुनेछ गाइज, हामी थोरै छौँ।
मैले त टिप्नै सकेन कि यो यो
अनि भिडियो के कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ दिनु होला गाइज, सपोर्ट सपोर्ट। ल गाइज, आउँदा आउँदै ड्यु चुइयो, खै चुइएको देखाउनु त। ए ल ल बाबा बाबा, यो बाइकमा लेगार्डमा तल छोई छोई, त्यही भएर पहिला सुरु यो ड्यु खाएर डरके आगे जित हे भने जस्तै नि पहिला हामी ड्यु खान्छौँ, त्यसपछि हाम्रो खानपिनको तयारी गर्छौँ।
बन्द गर्नु। यस्तो ओभर ट्यालेन्ट छु म।
खानपिन भन्नाले अब खाना बनाउने तयारी गर्छौँ। कसलाई आयो लोमा?
म भयो जस्तो छ कि के हो?
ल ल ल खाम खाम खाम, यो छुच्चुरे यो कुखुरा सुखुरा भुत्लाउने, अनि बङ्गुर आधा अहिले गरौँ, अनि पछिल्लो टिपमा आधा गरौँला बङ्गुर है।
गुलियो मात्र गर है।
गुलियो भयो भने जे भयो भने अब सुर्खेतको चिसो यहाँ 15-16 किलोमिटर। लौ त गाइस, माउन्टेन ड्यू खाएर डरके आगे जिते भने जस्तो अब हामी तयारी गर्दैछौँ। एट 2 किलो दुई बोसो कम छ, मासु मात्रै छ। अब हामी यसलाई चाहिँ आधा अहिलेलाई खान्छौँ गाइज। अब थोर्तिनो जति हुन्छ झोल गराएर, बङ्गुरमा झोल त सन्न त्यही पनि। अनि विशेष दुईवटा कुखुरा र बचेको मासु चाहिँ यसो सेकुवा अलि पछिको लागि खान्छौँ हामी। अनि हेर्दै जानु गाइज। अब त के गर्ने, अब मर्ने मरेर जान्छन्, के अरे बाँच्नेलाई नै रहेछ कष्ट, खान मन बाँच्नेलाई नै लाग्दो रहेछ। ल यस्तो बवाल छ गाइज, यस्तै हो के अरे खाने, अब कहिले होला यस्तो खाने त। ल ठिक छ, अब टक्क टक्क सानो पिस गराउँछु, भैँसी जस्तो भाइब दियो त हेर्नु त है, नघोप्टे है। ल अब उता भित्र पनि देखाइदेऊ। अनि हाम्रो त्यहाँ जुम गर, हाम्रो त्यहाँ दिक्चीमा पानी उम्लिँदैछ बोइलरको लागि। अनि यहाँ बुढी दिदी सबैले मिलेर यहाँ अलिकति भोक लागेर चाउचाउ खानुभयो। अनि अब मसला ससला पिस्ने यताउता सब हामी एकदमै सबै एक्टिभ हुन्छौँ है गाइज। हामी ठाउँ त्यस्तै छ। अनि हामी अहिले चाहिँ घरमा खान्छौँ, अनि पछि चाहिँ हामी तल खोलाको ढिपमा खानेछौँ। ल आहा दामी छ यार, हेर त यो मासु यस्तै गराउनु भए हुन्थ्यो नि सक्यो यार, हेर त। ए ट्याक्क बुवा चाहिँ चिलमा छन्।
हजुर। बाजे उठ्नुहुन्न?
आया।
सेक्क भने सेक्क हो। ल यति गराउँछौँ हामी, यति भान्जी यति राखौँ होइन, यति जति राखौँ।
हुन्छ।
पछि मसला ससला मलेर टक्क
त्यो बटम होइन क्या, तल छ त तल।
देखाउँछु। ल गाइज हेर्ने लोको, ए यो दङ परेछ आज यो दुइटा कुखुरा देखेर। उता जा त, उता जा, यस्तोको अगाडि काट्नुहुन्न कि यिनीहरूको मन सानो हुन्छ अरे। जा उता, उता जा, त यहाँ न त मिसिने पछि हो तेरो पाला भने। उता जा, उता जा, उता उता, ए ल उता लगेर त काटेको ठाउँ देखाउने होइन कि कुखुराहरूलाई। ल गाइज नेपाली स्टाइलमा अब आफ्नो काटे काटे यस्तो छ।
कराइको सधैँलाई उता धपाउ न।
त्यो कुखुरालाई भालेलाई उता धपाउ,
यहीँ आएको हेर न।
म आउँदैछु बचाउनु भन्न आँखा छ यसको अङ्कल।
उता जा, उता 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 जा, उता जा क्या, पछि आउँछ पालो। यसलाई उता लखट है भन्छ।
काट्नु अब।
यस्तो त गाइज तरिका काटेर भ्याइसकेको छु। यो पहिला पहिला भन्थ्यो क्या यस्तो खुन उछट्यो भने मुसा पलाउँछ भनेर, त्यो कुरालाई म पनि अझै मान्छु। त्यसैले अलिकति खुट्टाको बोलटहरू पनि पखालेँ। ल कट्ठा धौ। अनि अब हामी भुत्ला छिटो गरौँ, छिटो गरौँ, छिटो गरौँ।
यहाँ नाङ्गे गराउने प्रोसेस चलिरहेछ गाइज।
हेर्नु साथीहरू, हामीले कुखुराको नङ्गाई पनि गरिसक्यौँ। हेर्नु साथीहरू, हेर्नु मैले यो लेग पिस निकालिदिएको। हेर्नु साथीहरू,
कस्तो
यो खुट्टाको निकाली छ हरिबल यहाँको।
त्यत्रो नाङ्गे गरेर देख्नु भएको छैन र?
नै निकाल्नु भयो कि मामाले?
घरमा बनाउनुको फाइदा के हो भने चाहिँ आफ्नै आँखाको अघि बनाइन्छ र प्लस यो जति पनि यसका भित्र्यास हुन्छ नि आन्द्रा भुँडी सब आफूलाई काम लाग्छ। बजार किन्न भने छुट्टै पैसा लाग्छ, यहाँ अब होलसेलमा सबै कुराहरू आयो कि। ल छिटो मान्छे यता छिटो छिटो लाग्यो लाग्यो बाबु छिटो गरेर भोकले म क्वाक परिसकेको छिटो। ल हाम्रो फर्स्ट प्रोसेस भ्याइएको छ। अलिअलि भुत्ला छन् गाइज, अब यो पोल्दाखेरि जाला भन्ने कुरो हो। पोल्ने चाहिँ यहाँ आगोमै हो। यो चाहिँ अघि नै भनिहालेँ बङ्गुरको मासु पाक्दैछ यहाँ। यो चाहिँ झोलसहितको बङ्गुर है, यो बोसो कम छ मासु मात्रै छ। आज राम्रो मासु परेको छ। अनि यहाँ तयारी भरपुर भएको छ। अनि सबै आत्तिसकेका छन्, घडीले 11 बजाउन लाग्यो। कोही ऊ भित्र बिन्दास पारामा बसेको छन्। हाम्रो बुवा चिल त चिल छन् यार मान्छे।
11 बजे खाएर भर्खर
ल ल छिटो गर,
कति बज्यो?
भोकले मर्न आँटिसक्यो यार गाइज। टाबेल कि तालो
हो त्यो टालो क्या हो त्यो
मासु चाख्न दिएन मलाई, भइसक्यो र चाखिसकिस् र? ल बङ्गुरको झोल गाइज मिठै हुन्छ।
नगराउ झोल गराउनु।
झोलै त हो त, अनि यसलाई के भन्ने, सुप भन्ने त। ए कोही यता टिकटक बनाउनु जान लागिसक्यो, पिएच कलेक्सनबाट हुनुहुन्छ उहाँ चाहिँ, मेरो भान्जी। हामी सबै टिमवर्क है गाइज, हामी सब कोही पनि हात खाली छैन। म पनि अहिले भर्खर भिडियो बनाउनु लागेँ। यहाँ यी लसुन अदुवा खुर्सानी सबको पेस्ट हो यो।
ल सारा
हामी अब भात बनाउँछौँ गाइज। दीक्षी हेर्दा त भिडियोमा पनि अप्ठ्यारो मान्छन् होला टोलीहरूले, तर यस्तै आगोमा बनाउने भाँडो कालै हुन्छ गाइज।
मामा
एकछिन एकछिन हो न, उयो म कुखुरा पोल्छु, कुखुरा पोल्छु क्या,
अलिक पछि खोले नि हुन्छ, छोडिदेऊ यहाँ पहिला भात पकाउनु।
प्लिज।
अँ पोल्देऊ सारा खुट्टामा त्यो भित्रको आन्द्रो भुँडी निकाल्दै गर्छु क्या।
He is laughing my
यसलाई लगेर जाऊ, भिडियो बनाइदिन्छु।
5 मिनट पनि त लाग्दैन।
अँ अलिअलि भित्रको टुसु निकाल्छु कि म।
ल भान्जी लौ त, म कुखुरा पोल्छु। ल गाइज हाम्रो सेकेन्ड प्रोसेस सुरु भयो है।
ल खाऊ, कसले खान्छ?
ल
रस मासु
मामा हजुर देखिनु भएन भाइ।
किन कालो भयो?
कालो भयो।
ठिक छ त।
मलाई माथि भिडियो गर्न थियो नि सारा, यही कालो के तिमी ठुकी हो त।
हो यति
तिमी मात्र गोरो देख्थ्यौ क्या, तिमी तिमीकै काला देख्थ्यौ क्या।
होइन कालो मान्छेलाई झन् क्यामेराले नै उ गर्दैन कि, म अलरेडी कालो छु गाई, त्यही भएर भान्जीलाई फेरि मिलाउन गाह्रो छ। अलिअलि पोले जस्तो गरौँ है, पछि पनि अब हामीले पोलेरै खाने त हो नि यसलाई।
एउटा मासु हाल्दैन त सारा। त्यो अलिअलि हो र त्यहाँ उस गर्ने होइन र राम्रोसँग।
मासु कति माइजू? बोसो हालिदिनु मासु।
ल टक्क ल, ओइ खुट्टाको त
सवालिनु
एकछिन माइजू, मासु झिक्दिनु, बोसो त खान्न म।
आचोमा आगोमा यस्तै छ गाइज। ल भयो, यो भयो। अब यसलाई
मेरो त सब जिउ चिलाएर मरिसक्यो कटौरामा।
ल गाइज, अब यसको भित्र्यास पनि फाल्दैनौँ गाइज हामी है, लाज नमान्नु होला। हामी आन्द्रा सान्द्रा हामी गाउँले हो, दाममा खाने हो। कता भयो भोजे, मैले कुखुरा बनाउन आउनु है गाइज। यहाँ छोरा मान्छे भनेर यिनीहरूले बनाउन पठाउँछन्, मेरो खासै ढङ्ग छैन।
छुटाल्दै त्यो माथि माथि नै निकाल्दै फेरि गुड पोख्ला है।
यहाँको टमाटर खै
त्यहाँ हालिदिनु सबैले।
यहीँ हाल्नु हो।
अनि त्यो फोहोर हाल्न लाग्थ्यो त्यही भएर।
ल आज एउटा अपरेसन सक्सेस भयो है गाइज। ल गाइज, हामी चाहिँ थर्ड प्रोसेसमा छौँ। अब यहाँ यसरी गोप्छौँ, दाह्रो चम्चा हामीसँग भएन, जे छ त्यहीसँग चित्त बुझाउने हो। मसला छिरोस् भनेर के भित्रसम्म। ल यो भयो, अब हामी मसला मल्छौँ। युज गर, भिडियो अफ नगर है, यति हो सबै। अलि जाने। ल अब हामी मल्दैछौँ गाइज। यहाँ भ्याइ नभए भयो गाइज, भोक लागेको छ, 12 बज्यो। साँझको तयारी भनेको यो मेसै पाइएन। अलिक बसेर गराएको छ, बसेर सबै देखियोस्।
त्यो अलिकति हाल, यो हाल, त्यो अलिकति हाल, यो हाल।
ल अलि माथिबाट उठेर क्यामेरा जुम गर्दै ट्याक्क फोकस गर्दै।
अब त्यो कुखुरा, यो पनि कुखुरामा मल्नु।
अनि यो सबै लाग्दैन, यो मसला धेरै हालेर, यो करेन्ट मसला हो, अरू त अघि नै भनिहाल्यो, अदुवा सदुवा यताउता हो। अनि नुन कहाँ छ? नुन ल्याऊ। जताबाट पनि फेरि नुन त चाहिन्छ है गाइस, जति मसला हाल्नुहोस्। एकदम हामीले टेस्ट चाहिँ कम गराएको छौँ, बेकारमा आगोमा डढ्छ, आखिर स्वाद आउने भनेको नुनकै हो।
किलो
ए नुन अलरेडी छ नै
छैन,
छैन? नुन त चाहियो त, हाल्नु पऱ्यो त।
हाल्यौ त नुन भयो त। अब
कहाँ यतिले कहाँ पुग्छ त?
धेरै हाल्ने होइन, अचारमा उ गर्ने
अचारमा भयो भने स्वाद त चाहियो त यार।
नै भयो, त्यतिमा हुन्छ अब।
के गर्नु हजुर, महिला अधिकार बढी छ। अब पालो आयो गाइस यसको। फाइनली गाइस रेडी भएको छ। यसलाई पनि यत्तिकै राखौँ, केही हुँदैन, पछि यो फड्किहाल्छ क्या अरे। यसलाई घपक्क ढाकेर गरिदिन्छ एकछिनमै, मसला छिरिहाल्ला, फेरि धेरै ढिलो राख्ने पनि बसाउँछ, त्यो थाहा छ। ए यहाँ पानी उम्लिसक्यो, ए बड्डी पानी उम्लिसक्यो। ल यसलाई टक्क लगाएर साइड लगाउँ, अब हात धौँ। अनि छोराछोरी माछा पनि छ है गाइस, भेरीको माछा, यो चाहिँ हामी सुकाउँछौँ। लौ त गाइस, सबै यो एकैचोटि मल्ने, हामीले चाहिँ यो मसला मल्दैछौँ। ए घर काट्यो भने ब्रोइलरको फाइदा यही हो के। अब यहाँभित्र पनि छ, आगो चाहिँ झिम्रिकै माऱ्यो गाइस। आहा, आगोमा पोलेको त तातो हुन्न र।
के भन्छ?
अहिले नै अहिले रोक्नु न, सेलाउनु दिनु न, किन राङ्सेको?
राङ्से आफै राङ्से होला हजुर। मलाई
म किन राङ्सेँ त? यो डढ्यो भने त क्यान्सर हुन्छ भन्छ त नि। पहिला जस्तो जमाना कहाँ छ त आजभोलि त। हरेक कुरा खाना पनि कहिलेकाहीँ अमृत विष हुन्छ। ल यो मासु भइहाल्यो बङ्गुरको। ल छिटो गरौँ छिटो गरौँ।
आफै त्यो गरेर
हालेर तान्ने हो।
अब हजुरहरूले के यस्तो भिडियो बनाउँछ झारेन पारे भन्ने जस्तो लाग्छ होला। हेर्नु न, म आफै क्यामेराम्यान आफै काम गरिरहेको छु, अलिकति गाह्रो हुन्छ। अब यो माछा पनि बिहानै सुकाउनु पर्ने बट्टाले अलि ढिलो गर्नुभएछ। अब यसलाई पनि सुकाउँ। यो चाहिँ खुवाइ हुन्न है गाइस, यो दिनको दिन माछा खान ल्याँत परिरहेछ। ए दुई चारवटा माऱ्यो, अब ठुलो मार्न सकिन्न, बेचेर पैसा कमाम, पैसा कमाम भन्ने पनि छैन। फेरि अलिकति आर्थिक कुराहरूमा अलि राम्रो हुन्छ कि भन्यो, माछाले पनि पतान्न।
कहाँ छ? यहाँ खै।
गङ्गोठा जिम्दैछ यो।
अँ, चलिरहेछ।
ल यसलाई उ गर छोरी, ऊ त्यहाँ पानी छ भने पानीमा राखेको थिएँ, यसलाई साँझ चारो गरौँ ल। अँ यसलाई नखेलाऊ है। ल यसलाई अब सर्लक्क ढाकिदिन्छौँ। पटक पटक हेऱ्यो भ्याइयो। अब यो कहिलेकाहीँ कार्यक्रम गर्ने भन्दा कुराले पनि बहुत घाटा लाउँछ। हेर्नु है कसरी भन्नुहुन्छ होइन, तपाईँलाई विश्वास लागेको छैन होला, म देखाइदिन्छु है।
पानी हाल्ने हो र
हेर्नु है, ठ्याक्कै घडीमा 1 बजेर 7 मिनट गइसक्यो। ए कोही अझै भाँडा माझ्दैछन्।
पानी हाल्ने कि
हल्का पानी हाल्नु पऱ्यो त, हल्का छिपछिपे। अनि कोही टिकटक बनाएर आइसक्यो।
अचार यहाँ पिसेको देखाउनु।
अनि मेरो भान्जीले चाहिँ यहाँ अचार हेर्नु, हामी सबै एकदम मिलेर गरेका छौँ। के के हालेछौ? महँगो बसाएको छौ त, धनियाँ पनि हो एड गरेको। ए पतिना पनि एड गर न, पतिना छ त। पतिना मन पर्दैन तपाईँलाई? राम्रो चिज त कहाँबाट पच्छ त। अनि कोही फेरि लास्टै चिल्छन्। मैले दुईचोटि भने, दिदीले दुईचोटि भन्नुभयो, भान्जीले एकचोटि भने, उठ बुवा यसो गफसफ सुनौँ भनेर भनेको, नबोल्नु छ। एफएमै साथी हो बुवा, नै एफएमै हो साथी हाम्रो बुवाको त, के भन्नु र खै। ठिक छ, मल्नु मल्नु खाने होइन, म पहिला मल्नु सबैले बाँडेर खाने हो, एक्लै त खान मिल्दैन।
लग्नु त पोलेको
बुवाले अहिले बङ्गुरको खान्छन् क्या। सुरु गरौँ है गाइस। होइन
कलेजो खान्छु कि पाङ्रा खान्छु?
म त कलेजो।
खान्न अरे क्या बाजेले।
अब भोगले माटो दिए पनि मिठो हुने बेला भइसक्यो। यो झन् पोलेको।
पाङ्रा।
अनि पानी हो तिमीलाई के थाहा हुन्छ त तिमीलाई?
कलेजो खाने
थाहा भए हुन्छ त, आफैले किन अकेलो सुनाउनु पर्यो र?
सोध्नु परेन तिमीलाई?
मलाई म के यहाँ बस्छु र?
अँ त।
के कलेजो भयो मम्मीलाई राख्दैछु।
ऊ मम्मीलाई दियो, मम्मीलाई बर्थडे काली ल आँकल त।
अन्त खाने नि।
हँ?
ल कलेजो देऊ, यो एउटा यो देऊ, यो के यो हो त्यो
यस्तो माया गर्ने कोही कहाँबाट पाउँछ तैँले?
कलेजो पनि त। ल
पाङ्रा त मैले खाएन।
खाऊ न त्यही।
त्यही भएर सधैँ श्रीमानलाई आदर गर्नुपर्छ, माया गर्नुपर्छ। त्यो ढोरे कानाले जस्तो हेर्ने होइन।
Much, much, much later.
हामी आठजना खान्छ।
अँ त के अरे चारजना हामी भयो नि, चार आठजना।
अँ, चारजना।
2 4 6 7 सातै ठाउँ भयो, 7 ठाउँ भयो।
आठजना।
त्यही त नि, कसैले त्यही कालो भाँडामा खाए पनि हुन्छ क्या।
2 4।
होइन पुग्छ छ। 2 4 6 7 भयो। म
अँ 2 4 6 त्यही त नि।
2 4 6 7।
नभए म दिक्चीमा खाम्ला त।
डिक्सीमा होइन दिदीले उयो
ओ त्यो बाटामा ल्याउनु, म बाटामा भात खान्छु साँच्चै।
दिदीले पकाएको भाँडामा खाइने हुन्छ, नत्र भने त्यही बाटा खाइने हुन्छ।
त्यो अहिले सबै खाली हुन्छ यसैमा खानु। त्यसमा त चुन छ।
त्योमा त खाने होइन, अलिअलि हाल्नु भात पनि पोल्ला के पोल्ला के भन्ला नि, पोली त सक्यो होला।
कस्तो माया लाग्यो।
ल आऊ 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 भन्छु।
अघि नैबाट पिट्नु लाग्नुभयो।
ल्याँत पऱ्यो गाइज आज भोकले। भात त भ्याउन लागेछन्, अब खानुपर्छ खाना है।
अर्को खानु भयो, त्यो नखानु।
तिमी यहाँको लोकल।
अँ, त्यसमा बिहा छ।
एउटा हेर्नु न।
ल है, सुरु भयो गाइस हाम्रो। कताको काँक्रा हाल, ए हालिसकेको।
अचार साँझको लागि पनि हो यो।
अँ त।
बसाइदेऊ न मलाई। होइन, बरु।
लौ त, एकदम टेस्टी छ है।
के साथीहरू, मुला ल्याउ त यता।
मुला हाल्दै कि कुखुरा।
काँक्रालाई त टेस्ट भन्दैन मलाई है।
गाजर पनि छ, ओके छ। तिमी खान्छौ कि कुखुरा हाल्दै?
गाजर खान्छ भने खाऊ, म मुला खान्छु।
जाउँ न, गाजर खानु।
खान्न म, गुलियो मान्छे।
खाऊ अरे, गाजर खाऊ अरे।
म अघि नै खाइसकेँ, अघि अघि।
मासु मिठो छ त।
ए, मासु मात्र भए हुन्छ भने त्यसो।
मासुको झोल।
कुखुरा बनाउने।
हेर्नु साथीहरू, ये देख्नु।
जहिले पनि आउनु सक्दैन। हजुरको टाउको यहाँ रेडी गरेर राख्नुहोस् भने।
साथीहरू हेर्नु नि, बाउ छोरीको स्टाइल त फेरि त्यो दाँत कुट्टाइ बाबै सेम छ कि।
अँ, त्यो
ऊ हेर्नु न, अझ सँगै हो फेरि।
अनि के निस्सा राख्ने भन्छ त, निस्सा छ कि नै?
के हो निस्सा भनेको छ होला?
त्यो तिर्दाको
हेर्नु साथीहरू, गफ चलिरहेछ हाम्रो सबैको।
के निस्सा भन्छ।
1 hour later.
निदाउनु भयो गाइस, ननिदाउनु, अब थोरै छ। अब हामी चाहिँ खाना खाएर पौडी खेल्न आएका छौँ है। केही समय पछाडि आराम गरेर करिब भिडियोमा एकैछिन भए पनि हामी चाहिँ साँझ भइसकेको छ यहाँ। अनि बिहानको खाना चाहिँ घरमा देखिहाल्नु भयो। अब अहिलेको खाना भनेको हाम्रो यही कुन्टामा कुनै बेलामा चैते दसैँ भनेर बनाएको थिएँ भिडियो, त्यसमा आगो मस्तले धुनी लगाइसकेको छु। बाल्ला चिसो भएर चाहिँ अलिकति मैले यसमा गिट्टी बिछाएँ ताकि अब आगो बल्न मद्दत होस् भनेर। अनि यहाँ कति देखाऊँ है ब्रोइलर बङ्गुर। अन्त यो आज चाहिँ बङ्गुर यो झिरमा चाहिँ बङ्गुर बस्छ, थोरै छ। अनि यता पौडी खेलिरहेछन् मेरो भान्जीहरू। एकछिन आगो बल्दै गर्छ, म पनि पौडी खेल्न गएँ गाइस, लास्टै गर्मी भएको छ। ल इन्जोय इन्जोय। त पौडी खेल्न आयो बड्डी, छिटो छिटो आइज क्या। मा यता नआऊ, तिमी यता नआऊ, कुर लाग्छ कि कम्युनिटी गाइडलाइन। यता आऊ, बच्चालाई त देखाउनै हुन्न गाइस। यता नआऊ क्या, म फुपूकातिर कहाँ जान लाग्यो त, अहिले डुबिन्छ। ल गाइस, म ऊ त्यो ढुङ्गामा गएँ खँगाल्न। बाबै, डर लागिरहेको छ। कस्तो डर लाग्यो। आम गर्मी धेरै बढेछ, पौडी खेल्न जाऊँ। यति हो गाइस यहाँ, यी हेर्नुहोस् है, यी तर होइन नि, यति छ। हेर्नु म ढुङ्गा ल्याएँ गाइस, ढुङ्गा।
म त देखेको छैन।
कता जानुभयो?
ए बाबा, ए।
लै कालो देखेछ।
हामी दुईटा बुढाबुढी हो, देख्दै छैन भने चाहिँ कालो कालो सरी ल।
को जलपरी हो यसरी त्यहाँ माइती।
हेलो हेलो, म एक हातले खेल्दैछु है गाइस। बिहान खाएको खानाभरि अब पच्छ, अब आगोको ध्वनि देखिसक्नु भएको छ। ए आमा, कहाँ पकायो मलाई। एकछिनमा हामी खान्छौँ डाइट। ओहो ल न, ए हेर्नु गाइस, ओहो गाइस, कालो मान्छे झन् तलतिर सनलाइटमा त चिनिँदै चिनिन्न। आहा, ल सो फाइनल गाइस, म मेरो प्यारीको छेउमा आएँ। मेरो प्यारी त्यहीमा बाँधेर थाहा बगाउनु न, त्यहीमा गाँठो पारेर थाप्नु न। के छ बटी, कस्तो लागिरहेछ अब के गर्ने त? दामी छ एउटा मोमेन्ट है, सधैँ यस्तो समय आउला नआउला, पछि समय कारणवश बुढाबुढी अलग्गै भएर कमाउने दिन आउला, तर अब सँगै हुने बेलासम्म रमाउनुपर्छ। सो कालो र गोरो जे होस् जोडी नमिले पनि अब हो है, हामी बुढाबुढी नै हाँस्छ अझै। गोरो भन्दिनँ त मक्ख पर्छ फेरि। अया ए माछालाई त्यो नाङ्गे ढाल्नु नान्ने यार, कस्तो चड्को यार। ल यस्तै हो गाइज है, ल रमाइलो छ क्यार्नु, तपाईँहरू पनि आउनु, सबै मिलेर खेलौँला, भलक बनाउँला। उता आगो रेडी छ है, अब एकछिनपछि फिलुङ्गा भएपछि आगोको गेल के अनि टक्क लाएर ओदान राखेर कार्यक्रम हुन्छ।
ए बाबु विचार गरेर है
चिप हेरौँ है गाइज। ल नाटकभरि भयो, नाटकभरि भयो।
गरेर पहिला।
अन्डर वाटर है उहाँ त बात हान्न आउनु के अरे, त्यही त हो त पानीभित्र खेलेपछि त।
छिटो भिडियो गर्नु।
बस्नु त बस्दैन पनि होइन। टक्क लाएर गेल बढिसकेको छ। अब हामी चाहिँ मासु राख्छौँ। ओहो हो हो गाइज,
के हाल्ने? ऊ त्यो बुङ्गुर मात्र त होला, यति मात्र त होला।
बङ्गुर होइन हाल्ने, कुखुरा हाल्ने त्यसमा
कुखुरा हुन्छ होला, यता र उता ट्याक्क मिलायो भने, लेभल मिलायो भने।
के चाहिँ छ सर्लक्क लाएर झिर भन्यो झिरो गाइज, सर्लक्क लाएर। आहा क्या खुवाउनु भएको छ यार। त्यो पज गर्नु। ल गाइज, तिनवटा सिली भेरी बनाएको छु। अब यस्तो किन गराएको भने फर्काउन सजिलो हुन्छ क्या, सर्लक्क आगो बल्नु पनि पाउँदैन। यस्तै त हातले त पोलेर हैरान बनाउनु लाग्यो
त्यो हो, त्यो दिनु म खान्छु।
यो। अब यति बचेको छ, अब अर्को सिलीमा हालौँ ल।
प्रभुलाई धन्यवाद।
पहिला रेडी हुन्छ। अब नदुखाएको आङ अहिले दुखाउने होला, जान त भन्नु त। सराउन लाएर रहेछ, सर्प होइन है, चुचुबम हो। यसलाई पनि व्यवस्था गर्ने। कहाँ छ भयो। अनि म देखाउँछु है गाइस, मेरो बुवाको हत्या त होइन, बिचरा आत्तिसक्यो बड्डा। किन हो त यस्तरी सुत्ने, बिन्दासले सुतेछन् के। घाम डाँडापट्टि गइसक्यो, डाँडा पढी मैले फर्काइसकेको छु, करिब 10-15 मिनट भइसक्यो। अनि एकदम अस्ति हेरेर धेरै कायदासँग पाकेको छ गाइस, मस्तले क्या। नआत्तिउन होइन, अब रात त पर्ने भयो कि। त्यो अझै जिउँदो रहेछ र के हो, डल्लो परिस् त। अनि यसलाई अस्तिभन्दा फरक तरिकाले पकाएको। आहा हेर्नु न क्या दामी कलर दियो यार। एउटा काँचो बनाउने होइन, हल्का डढाल्ने बरु। आच्चु आच्चु आमा, ठिक छ। कोही यहाँ पौडी खेलिरहेछन् गाइस, कोही अझै बाँकी छोरा छैनन्। तपाईँलाई म डिउ देखाउँछु है, भान्जी डिउ देखाउ त।
बल्छीमा परेको ड्यु।
बल्छी भएन गाइस, हामीले यो चिस्याउन लागेको कि अर्ग्यानिक चिसो भन्छ तरिका यस्तै छ। सब आत्तिसक्यो। तपाईँ देखिस् बट्टी चिम्टा ल्याऊ चिम्टा। अलिअलि रलपल यहाँ छोड्नेछ क्या। अनि हामी किन तापा तापमा छौँ भने चाहिँ भान्जीहरू फेरि अहिले घर जानुपर्छ क्या, नत्र दिदीले मार्छिन् फेरि। बिहानै सर्त भएको नि त, बिहानबाट साँझसम्म त पाइयो। अनि त्यसपछि घर पठाउने भनेर। सो केही छैन, अब केही समयमै पेट पूजा हुन्छ गाइज। ल अब हाम्रो चाहिँ प्राउन पाक्दैछ, सबै एकैचोटि नगरौँ न। मासु पनि अब लगभग लगभग रेडी भयो। अब हाम्रो खाना यही हो है गाइज, साँझको इभिनिङ खाना तपाईँको यो प्राउन र मासु मात्रै। अब भात त खान्नौँ, बिहान पनि अबेला भयो नि त, 2 बजीतिर खाएको खाना। सो गरौँ गरौँ मजाले। इन्तजारको घडी सकिएको छ। अब काँचो पाएको यस्तै हो, हेर्दाखेरि त पाकेकै जस्तो देखिएको छ। आधी घन्टा भयो, आधी घन्टा के बेसी भयो क्या, त्यहाँ क्याच क्याच भयो हिलोले। अब हामी चाहिँ यता सिफ्ट हुन लाग्छौँ आज। कहाँनिर राखौँ? त्यहाँ त्यस्तो डढेको छैन आज, हो कि नै? सर फाइनल रिजल्ट है गाइज यो।
किन आगो बाल्नु भएको के?
हेलो गाइस, हाम्रो मासु यस्तो भएको छ।
के पकाउने र अब यही मात्र खाएर जाने? आगो चान्नु।
किन छोडिदिनु? ल अब हाम्रो खाने तयारी भयो है गाइज, यस्तै छ। टक्क यो प्राउन भइहाल्यो। यहाँ चुच्चीमा पनि छ, यो म कसैलाई दिन्न गाइज, भेरी टेस्टी भेरीको माछा। यो तिनवटा यो त सुकिसक्यो त, हामीलाई काटौँ। ल अचारहरू व्यवस्थापन गर।
नुन थपेको
ल
पार्वती पुनलाई के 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 लगाउने?
दिदीलाई यस्तो यस्तो खुट्टा छ नि, यस्तो यस्तो अनि त्यो
के भन्नु?
ए माछा माछा।
माछा
कस्तो सुतेर बोलेको त?
अब सुस्तरी पोल्यो भने यत्रो ठुलो आउँछ।
ल सर्लक्क पारेर झिरको काम पनि सक्यो। ल अब मजाले हाम्रो पनि यहाँ भाग लाउने चलन छैन, जसले जति खान्छ खान्छ, अनलिमिटेड।
खाने हो कसैले त अप्ठ्यारो।
अलिअलि एडजस्ट गर्ने, अब यति भएन नि
अब
यस्तो गरेर लिन्छौँ क्या अब।
अन्सुला।
यो पनि त लाइन
चिकन हाल्नु,
के
बनाएको। लौ
हामी अब
ल
तिम्रो भयो को कोलाई भयो त्यो?
ल सुरु है त गाइज, तपाईँहरूको त भइसक्यो कि मेरो भिडियो हेर्ने बेला।
अब नानीलाई
नानीले
लग्छ कि नानीले?
नानीलाई
हामीले चाहिँ मासुमा नुन कम हालेछौँ, अनि यो अचारमा अलिक टाढो छ क्या, ट्याक्क आफ्नो स्वाद अनुसार पनि खान पाइयो नि त। अब अस्ति नै तपाईँको नुन बढी भयो र कस्तो भयो
बाबु, उता कटहर छ एउटा निकाल्न, अचार राख्नु।
बब्बर।
हेलो साथीहरू, हामी खाइरहेका छौँ ल। छ भन्नु त मिठो छ। टास्टी टास्टी। मेरो बाबा हो।
भेरीको माछा चुच्ची बाबा
यतिले हुन्छ कि भात पकाउने दादा?
बाबु खाने बाबा बाबु है गाइस, not bad. भेरीको पानी लागेको चिया छ।
फेरि त्यो के गरेको सरो सरो चक्कुले नकाटेर त्यस्तो।
आचो आचो चो चो। ल चाहिँ हाम्रो सुर्खेतमा रहेको दिदीलाई
उयो यो यहाँबाट यता निकाल्नु खुट्टा।
जान्छु होला।
हो, यो खुट्टा निकाल्नु, यो दिदीलाई राम्रो खुट्टा।
खुट्टा खान चाहनुहुन्छ के अरे?
सारा देऊ न, सारालाई,
यो र हजुर अब एउटै भिडियो प्लान गरौँ भने पनि हजारौँ रुपियाँ खर्च हुन्छ मेरो। भ्युज थाहै छ अरे 100-150, तर केही छैन। आज चाहिँ जसो तसो तिनवटा भ्लग चाहिँ कम्प्लिट भएको छ है। ल खाऊ केटा खाऊ।
सारा देऊ न, सारा खाऊ।
पखेटा पखेटा पखेटा।
बाबा अगाउनु भयो।
बाबालाई सोध,
अहिले त मैले तिनवटा उयो खाइसकेँ।
बाबा के चाहियो?
एउटा
ल है पछि फेरि। अब छोरो अब काठमाडौँ गयो भने ट्याक्क सम्झना राख्ने हो, बस्ने हो। म यहाँ हुन्जेल मात्रै हो।
हामी पनि आउँछौँ कि त शोभाको त अब आइतबार बिदा भइगयो है।
मम्मीलाई आउनु।
हामीले दिएपछि आइहाल्छौँ भनेको क्या।
गाइस भेरीको तिरमा बसेर आज पनि हाम्रो पार्टी जस्तै भयो, एकदमै ह्याप्पी छु। अनि तपाईँलाई भिडियो हेरेर के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला, माया नमार्नु होला गाइस, यस्तै छ। अनि अब चाहिँ भान्जीहरू मेरो छोराछोरी सुर्खेत जान्छन्। अनि हल्का ढिलो भइसक्यो आज बल्छी थाप्नलाई। अघि नै भनिहालेँ दिदीलाई, एकचोटि बुवाको कमेन्ट सुनौँ अनि भिडियो इन गरौँ है।
बाबा त खुसी हुनुहुन्छ,
के छ, कस्तो लाग्यो आज? ठिक छ, ह्याप्पी?
खुसी हुनुहुन्छ।
ल तिम्रो ह्याप्पी नै हाम्रो ह्याप्पी हो। Thanks for watching guys.